अर्को तपाईंमाथि आरोप के रहेछ भने पद पाउनका लागि जुनै पनि पार्टीको पक्षमा लाग्न सक्ने। अर्थात् एकजनाले त कस्तो लेख्नु भएको छ भने सामाजिक सञ्जालमा अवसरवाद के हो? केशव वैदिक, उहाँ को म जान्दिनँ, मैले खालि कमेन्ट मात्रै जस्ताको तस्तै ल्याएको, तपाईँ जान्नुहोला। र सुशान्त वैदिक नामका यो शब्दसँग मेरो असहमति छ। उहाँले छट्टुहरूलाई सोध्नु, उनीहरू हिजो कहाँ थिए, आज कसरी दुनियाँको आँखामा छारो हालिरहेका छन् भनेर लेख्नु भएको छ।
म सिधै भनौँ न, घुमाएर जानै पर्दैन, सिधै भनौँ न, मैले जुन लन्डनको काम छोडिसकेपछि मैले अघि लुम्बिनी प्रदेशमा आएँ जुन भने, त्यो आउँदाखेरि त्यो तत्कालीन मुख्यमन्त्री जो ऊ हुनुहुन्थ्यो डिल्लीबहादुर चौधरी, उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो दाङकै।
तपाईँ यति धेरै अवसरवादी तपाईँ दाङकै
त्यस पछाडि चोखबहादुर महरा रोल्पाको माओवादी केन्द्रको है, दुईवटा पार्टीको मुख्यमन्त्रीसँग काम गर्यो, त्यसैले दुईवटा पार्टीको नियुक्ति खाइयो भनिया होला होइन, त्यही त होला सिधा सिधा गर्दाखेरि, अरू त त्योभन्दा अरू त म देख्दैन।
माओवादी केन्द्र, अझ सिधा म थप्छु नि, भनिएको त्यो मात्रै होइन, तपाईँको मनलाई सोधेर मलाई उत्तर दिनुहोस्।
हजुर,
नेपालमा निकटता नभइकन यति ठुलो पदमा नियुक्ति पाइन्छ?
म उत्तर गर्दैछु तपाईँको। कस्तो छ भने पहिला डिल्लीबहादुर चौधरीले नचिनिकन मलाई बोलाउनु भयो त भन्ने प्रश्न होला तपाईँको होइन। अब तपाईँको
तपाईँ काङ्ग्रेस नभइकन दिनुभयो त हो मेरो प्रश्न।
उहाँहरूले भ्याकेन्सी कल गरेर अनि त्यस पछाडि नियुक्ति गरेर गर्ने त प्रक्रिया होइन यो। तपाईँको राजनीतिक नियुक्ति अथवा सल्लाहकार पोजिसनहरू त मुख्यमन्त्रीले आफूलाई कसरी चलाउन सक्छु र आफूले चाहेको कुराहरू इम्प्लिमेन्ट गर्नलाई मलाई चाहिने सहयोग मैले लिन मिल्छ भन्ने कुरा त्यो कानुनी र नैतिक रूपमा गर्न मिल्ने कुरा हो, त्यसमा प्रश्न गर्न मिलेन। त्यसले गर्दाखेरि उहाँले बनाउने टिम हो, आफ्नो सचिवालय, आफ्नो सल्लाहकार उहाँले बनाउने टिम हो। त्यो टिममा चाहिँ आर्थिक सल्लाहमा तपाईँले काम गर्नुहुन्छ त भनेर मलाई सोद्धाखेरि कसरी चिन्यो त भन्ने कुरा होला तपाईँको प्रश्न। हाम्रो चिनजान चाहिँ व्यक्तिगत हो भनेको हामी दाङकै तुलसीपुरकै वासी भयौँ र उहाँले राजनीतिक कुरा यसमा चाहिँदैन, वित्तीय यो विशेष गरी सङ्घीय उसमा यो प्रदेश सरकारमा चाहिँ यो वित्तीय कुराहरूको क्वेसन अलि बढी छ होइन, वित्तीय कुराले हामी चाहिँ पछाडि छौँ, यसलाई अलिकति सुदृढ गर्न पाए हुन्थ्यो, यसमा बरु राजनीतिक कलर नलाइकन मलाई यो सल्लाहकार चाहिँ चाहियो भनेर उहाँले भन्नुभएको हो। त्यो कुरा विश्वास गरेर मैले चाहिँ यतिको अपर्च्युनिटी
ए त्यस्ता गजब नेता पनि मुख्यमन्त्री भएर रहेछन् जो पार्टीको सदस्यता नहेरिकन नियुक्ति दिँदा रहेछन्।
दिनुभयो त कम्तीमा यो मेरो विषयको हकमा।
तपाईँले नेपाली कङ्ग्रेसको सदस्यता कहिले लिनु भएन?
राजनीतिक सल्लाहकारलाई होइन, छैन, मैले कुनै पनि पार्टीको लेखेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडि
तपाईँ नेपाली कङ्ग्रेस कहिले हुनुहुन्न थियो, समर्थक हुनुहुन्न थियो, या उहाँले तपाईँ काङ्ग्रेस निकट हो भनेर पनि सोध्नु भएन?
छैन, थिएन, सोध्नु भएन। उहाँले चाहिँ तपाईँले काम गर्नु तपाईँलाई अप्ठ्यारो छैन नि म हुँदाखेरि भन्नुभयो। मैले चाहिँ के के काममा एक्सपेक्टेसन गर्नुभएको छ भनेर प्रश्न गरेँ। उहाँले चाहिँ यस्तो यस्तो काम चाहियो, विशेष गरी यो वित्तीय सङ्घीयता नै सुधार गर्नको लागि मलाई सपोर्ट चाहिएको छ भन्नुभयो। If that is the case I am more than happy to help भने। अनि त्यही नै कारणले त्यो कारणले म एक्सेप्ट गरेर गएँ। त्यस पछाडि तत्कालीन गठबन्धन सरकार 11 महिना जति म काम गर्न थालेको 11 महिना जतिमा टुट्यो र नयाँ सरकार बन्यो। नयाँ सरकारमा अब जो माओवादीको चाहिँ मुख्यमन्त्री बन्न आइपुग्नुभयो, जो चाहिँ पहिला गठबन्धनमै हुनुहुन्थ्यो, अगाडि डिल्लीबहादुरसँग गठबन्धन हुनुहुन्थ्यो। त्यो हैसियतले चाहिँ मैले त्यहाँ हुँदाखेरिको बल्लको परिचय हो उहाँसँग। तर उहाँ एउटा सरकारको गठबन्धनको भएको हिसाबले चाहिँ मैले डिल्लीबहादुर चौधरीसँग काम गर्दाखेरि जोखबहादुर महराजीसँग पनि काम गर्न पाएँ र उहाँहरूसँग भएको छलफल कुराकानी यो विभिन्न नीतिगत कुराहरूमा हुँदाखेरिको हिसाबले उहाँले सायद मूल्याङ्कन गर्नुभयो होला। र जब उहाँको सरकार आयो त्यसपछि उहाँले फेरि त्यसै गरी मलाई प्रश्न गर्नुभएको थियो, तपाईँ पोलिटिकल होइन नि भनेर उहाँले नै सोध्नु भएको छ कि मैले what you mean, यो हिसाबले चाहिँ होइन, होइन म आर्थिक नीति यो काम गर्न चाहन्छु। जस्तो पहिला पनि डिल्लीबहादुर चौधरीले चाहिँ मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम भन्ने नै फ्ल्यागसिप प्रोग्राम ल्याउनु भएको थियो। त्यस पछाडि यो विधिका आधारमा तपाईँको चाहिँ प्रमाणका आधारमा चाहिँ नीति निर्माण गर्ने सिस्टमहरू इस्टाब्लिस गर्नेमा मैले काम गरिरहेको थिएँ, त्यो कम्प्लिट हुन पाएको छैन। यदि मैले यो कम्प्लिट गर्न पाउँछु र तपाईँले पनि मलाई राजनीतिक ऊ चाहिँ थोपर्नुहुन्न भने चाहिँ म काम गर्न सक्छु भनेपछि उहाँले एक महिना जति चाहिँ सायद त्यो जज गर्न लगाउनु भयो होला अथवा ब्याकग्राउन्ड स्टडी what ever त्यो गर्न म एक महिना जति चाहिँ म नियुक्त हुने बित्तिकै भोलिपल्ट भएको छैन, एक महिनापछि चाहिँ ल प्लिज मोस्ट welcome, ल आउनुहोस् हामीलाई सघाउनुहोस् भन्नुभयो र फेरि जोइन भएको छु। भनेपछि त यो जसरी मैले सरकार चेन्ज हुँदाखेरि पनि पोलिटिकल अपोइन्टमेन्ट फरक फरक पोलिटिकल जोइन हुनुले त झन् यो राजनीतिभन्दा माथि उठेर अथवा राजनीतिलाई राजनीतिक रूपमा नहेरिकनै टेक्निकल रूपमा नै कन्ट्रिब्युट गर्दो रहेछ भन्नेको झन् एक्जाम्पल होला नि, न कि चाहिँ पार्टी चेन्ज। अब हिजो म काङ्ग्रेस भएँ रे अनि एक महिनापछि माओवादी भएँ रे अनि पछि राजसभा भएँ रे, त्यो त होइन होला नि त।
माओवादी हुनुभयो, रासोपा हुनुभयो।
त्यति छिटो त पार्टीहरूले पनि त्यसरी सम्भव गर्दैन नि त।
तपाईँ एकचोटि तपाईँ असत्य बोल्नुहुन्न भन्ने विश्वासका साथ मैले सोधेँ भने तपाईँ विद्यार्थी कालमा हुँदा या युनिभर्सिटी पढ्दा कुनै विद्यार्थी सङ्गठनसँग नजिक भएर काम गर्नुभयो?
हजुर हजुर, म त नेपालमै थिएन, +2 पछि म बाहिर भएँ।
प्लस टूसम्म कहीँ पनि लाग्नु भएन।
प्लस टूसम्म त कहीँ लागेन, प्लस टूसम्म त्यो हुनै थिएन। मैले यो एसएलसी तुलसीपुरबाट हो, +2 काठमाडौँ पेन्टागन इन्टरनेसनल कलेजबाट हो, त्यो प्राइभेट कलेज हो। त्यस पछाडि म मलेसिया गएँ।
मलेसियामा बरु त्यहाँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल भन्ने हुन्छ, स्टुडेन्ट युनियन जस्तो, जहाँ चाहिँ हामीले अहिले कल्पना गरेको चाहिँ कुनै भातृ सङ्गठन भएर होइन कि तपाईँको विद्यार्थीहरू नै आफै चुनाव लडेर उठेर चाहिँ त्यहाँ तपाईँको विद्यार्थी सङ्गठन बनाउन पाइन्छ।
त्यो स्टुडेन्टको राजनीतिक दलको भातृ सङ्गठनको होइन कि स्टुडेन्टको?
त्यसको स्टुडेन्टको, युनिभर्सिटीको स्टुडेन्टको आवाज बल्ने हो र त्यसको म फर्स्ट इन्टरनेसनल स्टुडेन्टको प्रेसिडेन्टमा चाहिँ निर्वाचित हुने। स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल हेल्प युनिभर्सिटीको म I was the elected president and the first international student to be the president है। त्यो बरु मेरो मानक छ, त्यसको बरु मेरो परिचय छ।
त्यसो भए तपाईँलाई जसले यो अवसरवाद के हो सुशान्त वैदिकलाई सोध जे भन्नुभएको छ, उहाँको बुझाइ होला पहिला यो काङ्ग्रेस भएर नियुक्ति खायो, त्यस पछाडि फेरि छेपारो जसरी रङ फेरेर माओवादी बन्यो, अब माओवादी र काङ्ग्रेसको सकियो भनेपछि रासोपामा गएर चुनाव लड्यो, यसको कुनै अर्थ छैन।
हजुर, त्यसको कुनै अर्थ छैन। अझै कोट्याउनुहुन्छ भने त मैले त्यस पछाडि चेतनारायण आचार्यज्यू मुख्यमन्त्री हुनुभयो एमालेबाट होइन, त्यति बेलामा म सरकारमै कन्टिन्यू नभए पनि उहाँ मैले पहिला काम गर्दा अर्थमन्त्री हुनुहुन्थ्यो र असाध्यै उहाँले चाहिँ तपाईँले सब राम्रो चाहिँ सपोर्ट गर्नुभएको छ, गर्दै गर्नुहोला भन्नुहुन्थ्यो।
एमालेमा
त्यस हिसाबले मैले लुम्बिनी प्रदेशको फेरि वित्तीय संहिता सम्बन्धी रिसर्च गरेँ, तर त्यो पनि उहाँलाई मैले त्यसको चाहिँ रिपोर्ट बुझाएँ। सरकारभित्र नरहँदा पनि म प्रदेशमै काम गरेको छु र प्रदेशकै चाहिँ सबलीकरण कसरी गर्न सकिन्छ भन्ने काम गरेर उहाँलाई नै त्यो रिपोर्ट बुझाएर उहाँले सर स्वीकार अहिले पनि त्यहाँको चाहिँ कार्यशालाहरूमा त्यो रिपोर्ट पढिन्छ अरे भन्ने कुरा रिपोर्ट आउँछ र असाध्यै खुसी पनि लाग्छ, गर्व लाग्छ।
त्यो त राम्रो पनि भयो नि, तपाईँको एउटा त्यही त तपाईँको इन्टेलेक्चुअल प्रपर्टी हो त्यो होइन, त्यसलाई कसैले ओन गर्नु, रेस्पेक्ट गर्नु या त्यसलाई रेफरेन्समा प्रयोग गर्नु त त्यो त राम्रो कुरा भयो नि।
त्यो भयो भने एमाले पनि भनिदिनुहोस्, मैले भन्छु कि होइन। हजुर हजुर हजुर। बहुवर्षीय योजनाको चाहिँ नयाँ हामीले बनायौँ मापदण्ड बनाएर, पुरानोमा अलिक लुपलहरू बढी थिए, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर असाध्यै मिहिनेत गरेर हामीले चाहिँ बहुवर्षीय योजनाहरू कसरी अलि बढी सक्सेसफुल बनाउने भन्नेमा काम गऱ्यौँ। त्यसलाई कार्यान्वयन चाहिँ भौतिक योजना मन्त्रालयले गरिरहेछ। त्यति बेलामा नागरिक उन्मुक्ति पार्टीका चाहिँ मन्त्रीजी हुनुहुन्थ्यो, उहाँसँग पनि असाध्यै राम्रो छ यो हिसाबले चाहिँ उहाँले यति राम्रो सपोर्ट गर्नुभयो, thank you भन्नुभएको छ। अब त्यो हिसाबले उन्मुक्ति पनि भनिदिनुहोस्, किन दुईवटा पार्टी मात्र राख्नुहुन्छ होइन, अलि राखौँ, 4-5वटा पार्टी भनिदिनुहोस्।
राख्नै परेपछि अलि धेरै पार्टी राखिदियो होइन। अर्को चाहिँ दुई दुईवटा मुख्यमन्त्रीको आर्थिक सल्लाहकार रहेको सगर्व बताउनुहुन्छ तपाईँ, तर त्यति बेला प्युठानका लागि केही गर्नु भएन, त्यति बेला चाहिँ प्युठानमा जन्मेको भन्ने बिर्सिनु भयो हो भनेर कसैले सोधेको थियो।
यो प्रश्न पनि नयाँ प्रश्न होइन र यसको उत्तर त झन् हजुर यसको उत्तर झन् सहज छ र त्यो प्रश्नमै के अपेक्षा छ भने कुनै ठाउँको कुनै एउटा क्षेत्रको मान्छे कुनै भूमिकामा गयो भने, विशेष गरी सरकारी भूमिकामा गयो भने उसले त्यो क्षेत्रलाई बढी हेर्नुपर्छ, तब उसलाई चाहिँ बढी ख्याल गर्नुपर्छ, बढी बजेट हाल्नुपर्छ, त्यसकै अपेक्षा त्यसमा देखिएको छ।
मेरो लागि चाहिँ नयाँ हो, हामी कहाँको चलन हो।
प्रश्न सोध्ने प्रश्नकर्ताको पनि दोष होइन, किनकि अहिलेसम्म त्यही नै अभ्यास भएको छ। योभन्दा अगाडि संसदमै हामीले बोलेका देख्यौँ, अरू सांसदहरूले चाहिँ 4वटा मन्त्री भएकै ठाउँमै 50% बजेट गयो भने प्र्याक्टिस भइरहेछ होइन। तर हो त्यसको आन्सर चाहिँ हाम्रो सभापतिज्यूको हिजोको सम्बोधनमा छ।
अर्थात् अर्थमन्त्रीसँग आफ्नो क्षेत्रको लागि बजेट माग्दाखेरि कमिसन दिनुपर्ने
उहाँले के भन्नुभएको छ भने तपाईँले आफ्नो क्षेत्रको मान्य भयो भनेर त्यो क्षेत्रलाई मात्रै बजेट पार्ने गरी काहीँ मुरली मन्त्री हुँदाखेरि नगर्नु होला, त्यति बेलामा चाहिँ मधेस रोइरहेको हुनेछ, कर्णाली रोइरहेको हुनेछ, सुदूरपश्चिम रोइरहेको छ, त्यो सम्झिनु होला। यो हामी देशभरिको चाहिँ प्रतिनिधि हो, उठेको चुनाव उठेको त्यहाँबाट हो, तर प्रतिनिधि देशभरिको हो। र अब यो चुनावदेखि अर्को चुनावको चुनाव होइन, यो पुस्तादेखि अर्को पुस्ताको जुन भन्नुभएको छ त्यो उत्तर त्यसमै छ। र त्यही प्र्याक्टिस मैले अलरेडी नै लुम्बिनी प्रदेश हुँदा हुँदा गरेको थिएँ। म दाङको या प्युठानको थिइनँ, म 12वटा जिल्लाको थिएँ। 12वटा जिल्लामा सिस्टममा ल्याएर समानुपातिक तरिकाले विकास गर्दै जाँदाखेरि फेरि प्युठानमा योजनाहरू परेका छन्, कामहरू भएको छ फेरि, तर त्यो मैले पहल गरेर भन्दा पनि मैले चाहिँ सिस्टम बसाल्ने।
होइन। हाम्रो चलन यस्तो छ नि त, म योजना आयोगमा हुँदा अथवा म आर्थिक सल्लाहकार हुँदा या म मन्त्री हुँदा मैले यति बजेट हालेँ नि होइन, यहाँ बिजुली मैले गर्दा बल्या हो नि, यहाँ तपाईँ बाटो मैले बजेट हालिदिएर बनाए हो नि भनेर चुनाव प्रचार गर्छौँ नि त हामी।
हजुर हजुर हो त, हजुर, त्यो प्रवृत्ति चिर्नका लागि हामी राजनीति गर्न आएका हौँ, त्यसैले हामीले फेरि त्यही भन्दैनौँ। अझ कतिसम्म भएको छ भने एकजना चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि एकजना त्यहाँ पहिला लुम्बिनी प्रदेशमा भेट भएको साथी हुनुहुँदो रहेछ, उहाँले भेट्नुभयो र भन्नुभयो सरू महारानीको यो गाउँमा तपाईँले धर्म गर्नुभएको छ, किन भन्दाखेरि त्यो यति वर्षसम्म खानेपानी नपुगेको गाउँ हो, त्यहाँ गाउँ पुगेको छ, तपाईँलाई चिन्दैनन्, तर मैले तपाईँको नाम लिएर चाहिँ भनेको छु त्यो ठाउँमा तपाईँले धर्म गर्नुभएको छ होइन, तपाईँले ल्याइदिया हो, तपाईँ चाहिँ एकचोटि आउनुभयो भने तपाईँलाई त्यहाँ चाहिँ असाध्यै स्वागत गर्नुहुन्छ र तपाईँको खुट्टै ढोग्नुहुन्छ भन्दाखेरि म खुसी त भएँ।
यो पानी चाहिँ तपाईँले ल्याइदिया हो भनेको छ
तर यो चाहिँ मैले ल्याएको होइन, यो चाहिँ हामीले सिस्टम बसाल्दाखेरि त्यहाँ पर्न पर्ने ठाउँमा परेर रहेछ, असाध्यै खुसी लाग्यो होइन, thank you so much भने।
परेको।
र यति भनेपछि म जानै परेन, झन् उहाँ त अलरेडी उहाँहरूले चाहिँ सिस्टमबाट काम भएको देख्नु भएको छ, झन् विश्वास गरेर मत गर्नुहुनेछ भनेर त्यो ठाउँमा म अहिलेसम्म गएको पनि छैन।